साथीहरू, यो भिडियो चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला, किनकि मैले एउटा कुरा चाहिँ आज रियलाइज गरेँ क्या। के रियलाइज गरेँ भन्दाखेरि, सबैभन्दा पहिला यो भिडियो हेर्नु हजुरले होइन, यसपछि म एउटा भिडियो चलाउँछु, भिडियो हेर्नु। मलाई थाहै थिएन क्या म यस्तो खतरा रहेछु भनेर होइन, मलाई थाहै थिएन। अनि पहिला यो भिडियो हेर्नु, अनि त्यसपछि मैले के रियलाइज गरेँ भनेर म हजुरहरूलाई सेयर गर्छु है त। अब सन्देश भाइलाई मैले अब है गाडीमा नहिँड, इन्डियामा कमी सेकेन्ड भइसक्यो यिनी फेरि है, कमी सेकेन्ड जस्तो मान्छे है गाडीमा नहिँड स्कोप छैन भन्छु होइन। एकदमै ठुलो सपना रहेछ फेरि गुरुजी बन्ने है। गाडीमा हिँड्नु त्यहाँबाट यहाँ मात्रै सर्ने हो सिट
सिट सऱ्यो भने के गर्ने दाइ, दामी हुन्छ नि त भोलिको लागि आफूलाई।
है। म त्यहाँबाट यहाँ सर्ने केही दामी भएन, उल्टै टेन्सन लाग्छ यार। त्यस्तै छ पारा पारा।
बाटो हेर्न पाइयो, ठाउँ घुम्न पाइन्छ, मजा हुन्छ।
तिमी म्याग्दी भन्दा कहीँ हुँदैन हो, म्याग्दी बागलुङ परोस बाहेक कहीँ हुँदैन हामीसँग।
रुकुम, रोल्पा, हुम्ला, जुम्ला, लमजुङ, दुनियाँ दिवाना त्यस्तै हो।
लमजुङ त जान्छौ,
अँ, लमजुङसम्म अब जाम केही छैन। भरे भोलिको दिनमा यो सिटमा बस्यो भने यस्तो भोलि आफैलाई सजिलो हुने चिज हो नि त यो भनेको।
सिप सिकेको खेर जाँदैन होइन, सिप सिकेको खेर जाँदैन, सिप सिकेको राम्रो हो।
अँ, जाँदैन नि त। अँ
तर नेपालको कन्टेक्समा चाहिँ अब मैले आफै पर्सनली एक्सपिरियन्स गरेको कुरा होइन, नेपालको कन्टेक्समा चाहिँ अब यो न प्रोफेसनको इज्जत छ न के छ, मैले भोगेको कुरा हो नि त।
अँ अँ
अब मैले गाडी चलाउन लागेको पो अहिले हो त, गाडीमा हिँड्न लागेको थुप्रै भयो नि त। म पनि पर्सनली भोगेको कुरा तिमीलाई भनेको मैले है, रेस्पेक्ट यति पनि छैन।
अँ
अब त्यसैमाथि गुरुजीहरूको पनि गल्ती छ। अब देखेको देखाएर कसरी बोल्छन् स्ल्याङ, नेसनल ल्याङ्ग्वेज होइन।
बिल्कुल पर्फेक्ट। नेसनल ल्याङ्ग्वेज त डेन्जर हो,
खै म कहाँबाट बचेको छु त, बोल्न त बोल्दैन, बोल्न म पनि बोल्छु, रफ बोल्छु, नबोल्ने होइन है। त्यति साह्रो चोटो छ त्यस्तो पनि छैन, तर मलाई थाहा छ कि कहाँ बोल्ने, कोसँग बोल्ने होइन।
तर लिमिटमा। अँ
इभन मैले अहिलेसम्म भाइलाई त्यो रफ वर्डले गाली गरेको छैन क्या, न पनि भन्दैन।
अह, पाएको छैन त्यसो।
अरू यो भाइ कति गाली खाइसक्छ अहिलेसम्म,
अनि
कति कुरामा गाली खान्थ्यो है सम्झ।
ध्वस्तै हेर्नु अब केही थाहा छैन दाइ, गाडीको सिस्टम केही बुझेको छैन। यो गर भन्दा त्यो गरिदिने, त्यो गर भन्दा यो गरिदिने भयो भने त गाली त किन नखाने त नि खाइहालिन्छ नि दाइ। गाडीमा अब भर्खरको नयाँ हो, अब सिस्टम थाहा छ।
र तिमी सिक्न आएको हो होइन,
हो दाइ, सिक्न आएको हो दाइ।
यो कुरा चाहिँ कहिले नि बिर्सिनुहुन्न।
अँ
लाइफमा चाहिँ सिक्ने ठाउँमा चाहिँ जुनसुकै प्रोफेसन होस्, जेसुकै होस् होइन, त्यो चाहिँ मतलब भएन क्या।
अँ अँ
तर डिसिप्लिन हुनु पऱ्यो होइन, एउटा सिक्ने इच्छा हुनु पऱ्यो,
भएन। अँ, डिसिप्लिन महत्त्व, सबैभन्दा महत्त्वपूर्ण भनेको लाइफमा डिसिप्लिन चाहियो के।
अनि सिक्ने चाहना पनि हुनु पऱ्यो। डिसिप्लिन भएर चुप्प लाएर गौतम बुद्ध बनेर बसेर पनि काम छैन, अलिअलि खटखुट पनि हुनुपर्छ होइन।
अँ होइन, त्यो त छैन।
यो कलियुगको जमाना छ, अलिअलि खटखुट पनि हुनुपर्छ।
अँ
तर यसको मतलब आफ्नो मर्यादा चाहिँ नबिर्सिकन होइन।
अँ अँ
अब मैले तिमीलाई धेरै कुराहरू सिकाइरहेको हुन्छु, दाइहरूसँग यस्तो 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 भनेर होइन।
अँ अँ भनिरहेको हुनुहुन्छ, घरि त्यही नियम पालना गर्दैछु। तपाईँले अब दाइहरूलाई के कस्तो लागिरहेछ?
अब कुन दिन होइन, मैले चाहिँ झट्टा गाली गर्दैन, रियलमा चाहिँ होइन, गाली गर्दैन।
अँ अनि पाएको छैन, म पनि थुप्रै दिन भयो नि तपाईँसँग हिँड्न लागेको, हप्ता हुन।
कुन दिन गाली खान सुन्यो भने खतरा खान्छौ फेरि,
होइन, त्यस्तो केही छैन, भइहालिन्छ कहिले।
त्यो चाहिँ पहिले भनिदिएको राम्रो हो नि त।
अँ, भनिभ्याएको त्यो दाइले भनिभ्याउनु भएको छ होइन,
मैले त सुन्यो भनेको जुत्ता बुझाएर पनि घर पठाइदिन्छु भनेको मैले त चाहिँ होइन।
भनेको दाइ। अँ
अब मलाई सजिलो तिमीले सिक्नलाई भनेर हो नि त हामी सँगै हिँड्ने।
अनि अनि
हामी त मोज मस्ती एस गर्नलाई
अनि
हिँडेको होइन। तिम्रो पनि के नबिर्स्यौ, याद छ मैले भनेकै कुरा सेम रिपिट टेलिकास्ट,
त्यस के अँ अँ
यताउता यस्तो उस्तो नगरेस्।
अनि तर तपाईँबाट यस्तो यो हुँदैन। तपाईँको टार्गेट जे कामको लागि आएको त्यो काम पुरा गरेरै पठाइदिनेवाला छ तपाईँको टार्गेट चाहिँ होइन। अरू चाहिँ मैले देखाएको छैन तपाईँको टार्गेटहरूमा।
मलाई अरू फाल्तु कुरा केही पनि चाहिएन क्या।
अँ, त्यो कुरा
काम काम रमाइलो पनि हुन्छ, हाँसो दाजुभाइ हो होइन, हाँसो मजाक पनि हुन्छ, खाना पनि हुन्छ कहिलेकाहीँ।
अँ रमाइलो भइरहेको हुन्छ नि त काममा, अनि भइरहेको हुन्छ।
अब खाइहाल सँगै, खान त दिँदैन मैले।
खाइहेर। अनि दाइले नि खानुहुन्न, मैले नि खाँदैन नि दाइ। कहाँ तपाईँसँग हिँडिसकेपछि नि अब कहाँ यस्ता यस्तै कुरामा
ल साथीहरू, अहिले चाहिँ हामी अब यो दोभानको सुरुङ मार्गमा आइसकेका छौँ। यहीँ तल रामतीर्थको पार्क पनि छ। अब नजिकको तीर्थ हेला भने जस्तो कहिले गइन्न। पहिला स्कुल पढ्दा, कलेज पढ्दा, स्कुल भन्दा नि कलेज पढ्दा गइन्थ्यो। अहिले त पुल पनि नयाँ बनेर रहेछ।
सुरुङ मार्गमा
यो बस पनि कति हिँड्छ यार, ई सेवाको बस यार, कहिले कता हिँड्छ कहिले कता हिँड्छ। पहिला हाम्रो कलेजमा विद्यार्थी मात्रै हिँड्थ्यो,
ए
भक्तपुर अहिले बस पनि टनेल देखाइदेऊ त एउटा।
सुरुङ
टनेल यस्तो छ है साथीहरू, काम चलिरहेछ, कहिले भ्याउँथ्यो थाहा छैन यो।
मार्ग त खै अहिले त
बल्ल चाहिँ चल्दैछ काम। अब आज चाहिँ हामीले थुप्रै टिप्परहरू देखिरहेको छौँ क्या बाटोमा।
बाटोमा चाहिँ टिप्पर
पानी चाहिँ अलि दुरुस्त गतिमा चले जस्तो छ क्या अहिले त। टिप्पर हिँड्यो भने हामीलाई झ्याउ हुन्छ क्या फेरि यार, यस्तो यस्तो झ्याउ हुन्छ, यस्तो झ्याउ हुन्छ।
बिच बिचमा डिस्टर्ब हानिदिन्छन् के।
अब सबै त त्यस्तो नहुनु होला होइन, तर अब जो लोकलको दबदबा देखाउने चलन छ क्या टिप्परमा चाहिँ, इन केस केही परिहाल्यो, परिआएको खण्डमा म परेको छु क्या एकचोटि त्यस्तो केसमा, पोखटियाको झगडा, त्यसैमाथि लोकल भनेर हुन्छ नि हेप्न खोज्ने क्या। टिप्पर गाडी उठेर आइहाल्छ नि त टिप्पर त।
गाडीहरूलाई फेरि पेलेरै आउने के, फेरि मालगाडी गाडी लोड छ त्यही पनि पेल्न चाहिँ छोड्दैनन् के फेरि अझै।
अब भन्न चाहिँ यिनीहरूले हामी यहाँ लोकल हो भनेर थर्काउँछन्, हामीले पनि थर्काउन त मिल्छ कि, तर हामी त्यो थर्काउने पक्षमै छैनौँ क्या,
छैन भने
कसैलाई पनि थर्काउने पक्षमै छैनौँ। केही कुरामा बहस हुन्छ या केही कुरामा चित्त नबुझ्ला है, सबै कुरामा चित्त बुझ्छ म भन्दैन, कसैको पनि कसैको सबै कुरामा चित्त नबुझ्नु सक्छ।
भन्न सकिँदैन नि त।
अनि त्यस्तो बेलामा चाहिँ हामीले पनि ए हो आइल्याक भनिदिन्छ क्या फेरि।
अनि
के गर्ने लडाइँ झगडा गरेर बुढो भयो।
लडाइँ झगडा गरेर पाउने नै के हो, मिल्ने नै के हो र, नभएको इनर्जी खेर फाल्न मात्रै।
यस्तो जोस जाँगर थियो पहिला, अहिले सब हराइगयो यार।
अनि बरु आफ्नै गल्ती नभए पनि बरु सरी भन्ने हिँडिदिने हो कि, लफडा सफडा गरेर आफ्नो टाइम वेस्ट, यता नभएको इनर्जी खेर जान्छ।
तिमी त लास्टै कमजोर छौ कि, म भन्दा नि म कमजोर छु भनेर सोच्थेँ होइन, म भन्दा तिमी कमजोर रहेछौ क्या फेरि।
हुन सक्छ नि त दाइ, अब अलि उमेर भएको छैन नि त दाइ, होला नि बिस्तारै बिस्तारै भइरहेछ, अहिले फिलहाल चलिरहेछ। अब फर्स्टचोटि अब फर्स्ट ट्रिप यस्तो अब डेन्जर भइरहेछ मेरो होइन, रङ्ग रमाइलो भइरहेछ, डुल्न घुम्न, नदेखेको ठाउँहरू, नगएको ठाउँहरू। फेरि यता हाम्रो काम कसरी हुन्छ, हाम्रो यता काम कसरी हुन्छ भन्ने कुरो।
हेर त अगाडि बाटो कस्तो छ, यस्तो जाम भइरहेको छ है सिद्धबाबामा, अलिकति सिङ्गल बाटो छ, अनि त्यही भएर चाहिँ पुरा जामै हुन्छ। यस्तो गाडीमा फेरि हामीलाई यहाँ भ्याउने क्या, अब बाइकहरू बिच बिचमा छिर्दिने, सानो सानो कारहरू बिच बिचमा छिर्दिने गरेपछि होइन, त्यस्तै लाइनमा बस्दिनु सभ्य भएर बस्दा त मजा आइहाल्छ, तर कहिलेकाहीँ सभ्य देख्न पाइँदैन।
यहाँ चाहिँ हाम्रो पाइँदैन। त्यहाँ चाहिँ हाम्रो सिद्ध बाबा मन्दिर डेन्जर आइदिरहेको छ है, कहाँ हो सोल्टी बाटो डेन्जर भएर दाजुभाइहरू होइन, क्यामेरा पुरा हल्लिरहेको छ कि घचाक र घुचुक,
गाडी चाहिँ हल्लिरहेको छ, क्यामेरा कुरा गर्छ यार,
त्यही गाडी हल्लेरै क्यामेरा हल्लिरहेको छ होइन,
यस्तो झुल हानेछ मलाई थाहा भइरहेछ यार।
बाटो घचाक र घुचुक।
अब यिनले गाडी चलाउने हो सिधै 6 महिनापछि एकचोटि एकचोटि तिमीलाई
होइन केही छैन, 6 महिनासम्म वेट गरौँला नि त, के भयो र अब यत्रोसम्म डुल्यो डुल्यो, अब 6 महिना के हो र दाइ, अब 6 महिना भनेको 30 3 सक्का कति त्यस्तो त्यस्तै
बाटो छ नि त।
त्यो त छैन भए भिडियो।
ल साथीहरू, अहिले हामी सिद्ध बाबा मन्दिरमा आइसकेका छौँ। हाम्रो यो पाल्पा जिल्लाको one of the oldest temple पनि हो यो। यहाँ चाहिँ होइन म्याक्सिमम् भक्तजनहरू सोमबारको बेलामा अब हाम्रो भोले बाबाको पूजा गर्न भनेर आउनुहुन्छ। अनि यो पाल्पा अनि रूपन्देही है नजिक नजिकको जिल्लाहरूबाट चाहिँ साधनहरू किन्नुभयो भने यहाँ पूजा गर्न चाहिँ आउनुहुन्छ क्या। नभन्दै अगाडि आएर गाडी पनि पूजा भइरहेको छ अहिले साथीहरू। सब यहाँ गाडी किन्ने बित्तिकै पूजा गर्न आउने। ल च्याची साइसर आएको रहेछ है, आइसर च्याचिस आएको रहेछ।
आइसर आइसर आउँछ आइसर
च्याचिसलाई छोडिदिनु त भएन, हेर है हेर।
हो नि त।
हेर्नुभयो भिडियो, कुराकानी बुझ्नुभयो। म चाहिँ दुई टिप मसँग एकजना भाइ हिँडिरहेको थिएँ है। अनि त्यसपछि मैले चाहिँ अब मैले आफूले बुझेको कुरा क्या, तिनी चाहिँ सेकेन्ड कमी रहेछन् इन्डियामा। अनि तिनलाई चाहिँ मैले गाडीमा चाहिँ खासै केही पनि छैन, अब तिमी इच्छा गर्छौ, तिमीलाई डिमोटिभेट चाहिँ गर्न खोजेको होइन, तिमीलाई इच्छा लागेछ म मान्छु, तर लाइफ छैन भनेको त भाइले त मा खतरा मोटिभेट भएछन् क्या फेरि होइन। दुई टिपमै दाइ म घर जान्छु भने होइन, ल जाऊ भनेर पठाएँ। अनि त्यसपछि भोलिपल्ट कल गरेको, दाइ म चाहिँ भाइको दिदी अनि दिदीसँगको कुरा भयो क्या मेरो, अनि फ्यामिलीसँग, ऊ चाहिँ आउँदैन, गाह्रो नमान्नु होला भनेर भन्नुभयो। म सक अब म फेरि एक्लै, मैले खत्रै मोटिभेट गर्दैछु के, खत्रैवाला मोटिभेट गर्दैछु भाइलाई होइन। अनि भाइले चाहिँ अब इन्डिया जान्छु वाला कुरा गरेछन्, र ठिकै पनि हो। फेरि म मोटिभेट त खत्रै हो, खतरा मोटिभेट गरिदिँदो रहेछु। अहिले चाहिँ एक्लै हिँडिरहेको छु क्या। भताङ भुतुङ संसार है। म मालढुङ्गामा छु अहिले, म यो अलकत्रा लिएर आएको फेरि पनि मैले होइन, खत्रै मोटिभेट गरिदिएँ यार, एक्लै हिँड्न पऱ्यो फेरि। ठिक छ, अब यस्तो हो क्या, लाइफ कसरी बेटर हुन्छ सोच्ने हो। बल्ल 18-19 वर्षको भाइ थिएँ, अनि गाडी लाइनमा के छ र है, अब हामी गरिरहेछ, उसको चाहिँ अब प्रमोसन हुने खालको होइन नि त यो, सहचालकबाट चालक बन्ने होला, चालकबाट साहु बन्ने होला, त्यति नै हो अहिलेको कन्टेक्समा। तर तिमी बाहिर गएर काम सिक्यो भने चाहिँ राम्रो अर्निङ पनि हुन्छ, टेन्सन पनि हुँदैन होइन भन्ने खालको मैले कुरा गरेको थिएँ। सिरियस भएर गएछन् भाइ त।